नमस्कार सम्पूर्ण साथीहरूलाई, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ सम्पन्न युट्युब च्यानल। तपाईहरूलाई यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको सेयर सम्बन्धी तपाईहरूले नयाँ नयाँ जानकारी यदि चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नयाँ नयाँ जे जतिहरू नेपाली सेयर बजारमा सूचनाहरू आउनेछन्, म तपाईहरूलाई यस च्यानल मार्फत तपाईहरूलाई जानकारी गराउनेछु। अब आज हामी यो इन्फ्रास्ट्रक्चरको बारेमा केही इन्फर्मेसन लिएर आएको छु। इन्फ्रास्ट्रक्चर ब्याङ्कले सेयरको यही साताभित्रै बाँडफाँड गर्ने तयारी थालेको छ। ब्याङ्कको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटलले शुक्रबारसम्ममा बाँडफाँड गर्ने गरी तयारी थालेको हो। एनआइबिएलएस क्यापिटलले भोलि बुधबारसम्ममा आवेदन भेरिफिकेसन काम सकाएर शुक्रबारभित्रै सेयर बाँडफाँड गर्ने जनाएको छ। अझै आवेदन भेरिफिकेसनको काम बाँकी रहेकाले भोलि मात्रै बाँडफाँडको मिति तय हुने क्यापिटलले जनाएको छ। ब्याङ्कले जारी पुँजी 20 अर्ब रुपैयाँ बराबरको 40 प्रतिशतले हुन आउने 8 अर्ब रुपैयाँ बराबरको 8 करोड किता साधारण सेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 0.20% अर्थात् 1,60,000 किता सेयर कर्मचारीका लागि र 5 प्रतिशतले हुन आउने 40 लाख किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएर बाँकी 7 करोड 58 लाख 40 हजार किताका लागि सर्वसाधारणलाई निष्कासनमा ल्याएको थियो। ब्याङ्कको उक्त आइपिओमा 15,29,460 वटा आवेदनबाट 18 करोड 12 लाख 86 हजार 720 किताको लागि 18 अर्ब 12 करोड 86 लाख रुपैयाँ बराबरको आइपिओको आवेदन परेको थियो। यो आवेदन सर्वसाधारणमा निष्कासन गरेको 7 करोड 58 लाख 40 हजार किताको 2.39 गुणा बढी हुन आउँछ। ब्याङ्कले ठूलो सङ्ख्यामा सेयर निष्कासन गरेकोले आइपिओमा आवेदन गर्ने सबैले करिब 50 किता पाउने पक्का छ। हाल ब्याङ्कको चुक्ता पुँजी 12 अर्ब रुपैयाँ रहेको छ। 8 अर्ब रुपैयाँ बराबरको आइपिओको बाँडफाँड पश्चात ब्याङ्कको चुक्ता पुँजी 20 अर्ब पुग्नेछ र यो 20 अर्ब पुगे पछाडि नेपालको सबैभन्दा ठुलो ब्याङ्कको रूपमा चाहिँ यसलाई यो स्थापित हुनेछ र यसको यो सेयरहरू तपाईँहरूको नाममा परेपछि यसलाई तत्कालै नबेचिहाल्नु होला, किनभने यो सेयरले यसले भविष्यमा धेरै राम्रो गर्दै जानेछ। हस् त धन्यवाद, अहिलेसम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अरू पनि इन्फर्मेसन चाहनुहुन्छ भने मलाई माया र सपोर्ट गर्दै जानुहोस्। लाइक र सब्सक्राइब बटन दबाउन नबिर्सिनु होला। धन्यवाद।